अब ल्याबोरेटरी प्रिपरेसन अफ अमोनिया चाहिँ अब ल्याबमा चाहिँ कसरी बनाउने त, होइन? अब ल्याबमा कसरी बनाउने, यसको फर्स्ट प्रिन्सिपल हेर्नु। अब के छ भन्दाखेरि यसमा चाहिँ ammonia is to heat and ammonium salt। Ammonia produce गर्न के गर्नु पऱ्यो? अमोनियम साल्टलाई हिट गर्नु पऱ्यो। तर कसरी भन्दाखेरि with a strong base, strong बेसलाई हालेर चाहिँ यसलाई हिट गर्नुपर्ने हुन्छ, जुन हाम्रो सुरुमा लभोइजियरले पनि गरेका थिए, जुन अमोनियम साल्टलाई नै हिट गरेर गरेको थियो, होइन? सो अब हामीले चाहिँ यो केसमा चाहिँ कस्तो लियौँ भन्दाखेरि यो केसमा चाहिँ स्ट्रङ बेस कुनलाई लियौँ? Calcium hydroxide. यो चाहिँ one of the strong bases हो, होइन? हो, त्यसरी चाहिँ यो चाहिँ अमोनियम साल्ट भइहाल्यो, होइन? NH4 छ। अमोनियम साल्ट किन भन्यो भन्दाखेरि NH4 छ कि हो। NH4 भनेको NH3, NH3 भनेको अमोनिया भयो, होइन? हो, एमोनियाको अलिकति एलिमेन्ट त्यही एलिमेन्टबाट डिराइभ भएको कारणले NH4Clलाई चाहिँ हामीले अमोनियम साल्ट भन्छौँ। यसलाई अमोनियम क्लोराइड भन्छ है त एक्ज्याक्टली चाहिँ। अनि यो चाहिँ स्ट्रङ बेस हाल्ने, अनि यो चाहिँ यसलाई चाहिँ हिट गर्ने। यो सिम्बल छ नि जुन यो ट्रायङ्गुलर सिम्बल, यो चाहिँ हिटको सिम्बल हो है। यसलाई तताउने भन्न खोजेको हो क्या यो। अनि त्यसरी चाहिँ गर्दाखेरि के हुन्छ? अमोनिया प्रड्युस हुन्छ। अनि त्यस्तै गरी अर्को साल्ट प्रड्युस हुन्छ। त्यो साल्ट के छ? क्याल्सियम क्लोराइड छ, होइन? अनि त्यस्तै गरी वाटर पनि प्रड्युस हुन्छ। अब यसको चाहिँ अब भाँडाकुँडा हेरौँ के के चाहिने रहेछ भन्दाखेरि राउन्ड बटम फ्लास्क। अब यो तल यस्तो राउन्ड बटम भएको, यस्तो गोलो बटम भएको फ्लास्क चाहियो, होइन? अनि त्यसमा चाहिँ ग्यास जार चाहियो। अब ग्यास जार, ग्यास त स्टोर गर्नु पऱ्यो नि त, होइन? सो अब यसमा ग्यास जार पनि यसरी इन्भर्ट गरेर राखेको छ। अनि डेलिभरी ट्युब चाहियो। अब डेलिभरी ट्युब भनेको हो यस्तो, यो पाइपबाट यस्तो लग्छ नि, यो पाइप नै हो कि डेलिभरी ट्युब भन्ने। अनि यहाँ मात्रै होइन, यहाँ पनि हुन्छ है डेलिभरी ट्युब हो, यो पनि डेलिभरी ट्युब छ यहाँ। अनि त्यस्तै गरी के चाहियो अर्को? बर्नर चाहियो। अब यो आगो लाउनु पऱ्यो नि त, हिट चाहिएको नि त हामीलाई, हामीले हिट गर्नुपर्छ भनेको छ नि त, होइन? सो हामीले बर्नर चाहियो। अब यसको एक्ज्याक्ट नेम चाहिँ अझ बन्सन बर्नर पनि भन्छ है त। अरू बर्नर गर्दा पनि हुन्छ, तर अलि हिट चाहिँ पुग्नु पऱ्यो है त। फेरि Bunsen burner, BURNER burner, okay। अनि कर्क चाहियो। कर्क भनेको चाहिँ उहाँ हाल्ने यो कर्क, यसले चाहिँ ग्यास लिक हुन दिँदैन क्या, यसले ग्यास चाहिँ ठ्याप्प बन्द गर्नको लागि चाहिँ कर्क चाहियो। अनि क्विक लाइम चाहियो। अब क्विक लाइम किन चाहियो, अब म फर्दर डिस्कसन गर्छु है त।